हाई गाइस, हामी यति बेला नारायणघाट पुलबाट हामी आफ्नो रुममा आउँदै गर्दा है टक्क लाएर आज एकदम यो छठकोले गर्दा पुरै जाम रहेछ। जाममा पनि अब रमाइलो गर्दै रमाइलो गर्दै आयो। एकजना चिनेको भाइ पनि ठ्याक्कै पुलमा भेटेँ, अनि उहाँसँग यसो कुराकानी गर्दै अनि हामी आइयो। तर जाम चाहिँ बवाल छ आज नारायणीको तीरमा चाहिँ छठ चाहिँ रमाइलो लागिरहेछ। अब हामी गफ गर्दै गफ गर्दै आयो है। अनि त्यसपछि गएर टक्कै भेट भयो कि, अनि भेट भएपछि यस्तो के छ कस्तो छ भनेर अब सुख दुःख कुराकानी गर्दै गर्दा झर्न मिलेन, नमिले पनि गफ गर्दै अब रमाइलो गर्दै हामी आयौँ है। आज अत्यधिक जाम छ नारायणघाटमा। अनि हाम्रो भाइ अगाडि कुशलले अब गाडी हाँकिरहनु भएको छन् सर लाएर। एकदम बाटो पनि एकदम गराबिल छ कि बन्द छ अहिले यति बेला, बन्दै बन्दै थियो। बन्द हुँदाखेरि पनि अब हामी साइड साइडमा हालेर चराचरामा छिर्दै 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 पुलबाट आउँदैछौँ। अब आउने क्रममा चाहिँ साथीसँग भेट भयो, गफ गरेर आउँदाखेरि टक्क लगाएर आइयो। अब हामी लगभग लगभग अब पुल क्रस भएर पुलको छेउभन्दा अलि अगाडि बढिसकेका छौँ। त्यसपछि अब हामी सर आउनेछौँ टक्क लगाएर। अनि अब कुशलसँग एक दुईवटा कुरो भयो, के छ कुशल भन्दा ठिक छ भन्नुभयो। अनि ल अनि गफ गर्दाखेरि ल कुशल ल जानुपर्छ हो भनेको, कुशलले फेरि यतातिर अलिक कुशललाई देखाउनु पर्ने भयो ड्राइभरहरू नि। फेरि ड्राइभरले फेरि अब यतातिर आँखा लगाए पनि अब फेरि अब गाह्रो हुनसक्छ है, ल सिधा सिधा लाएर जाउँ भनेर अनि रमाइलो गर्दै हामी चाहिँ रुमतिर आइयो। ठ्याक्कै एकजना भाइ छुटिनु भयो त्यहाँबाट। भाइ छुटिसकेपछि ल त ल दाइ भन्यो, उनीहरू उता गयो। हामी त्यसपछि गएर आफ्नो रुमतिर दौडियो। अनि रुमतिर आउँदाखेरि चाहिँ सर आउँदाखेरि एकजना पछिबाट बाजेले चाहिँ टक्कै साइडबाट ओभरटेक गर्नुभयो क्या, धन्नै ठोकाउनु भएन है। हामी यता साइड आउनु पर्ने थियो। त्यसपछि हामी आइयो साउको पसल हुँदै सर ठ्याक्कै हामी घर अगाडि झरियो।